साथीहरू नमस्ते। मैले भरतपुरको विकास र विनाशको बारेमा यसभन्दा अगाडि नै थुप्रै लेखहरूको श्रृङ्खला र एउटा भिडियो समेत गरेको छु। त्यसमध्ये भरतपुरको ज्यानमारा विकास शीर्षक पछिल्लो भिडियो जुन थियो त्यसैको फलोअपको रूपमा म आज यो छोटो भिडियो बनाउन गइरहेको छु। मैले ती लेखहरू र भिडियोमा यहाँको विकास र विनाशबारे उठाएका थुप्रै बुँदाहरूमध्ये भरतपुर क्षेत्रका घोल अथवा खोल्सा र खोलाहरू तिनीहरूको सौन्दर्यकरणको नाममा भइरहेको विनाशकारी विकासबारे मैले त्यहाँ थोरै छोएको थिएँ भने त्यसलाई म आज तपाईहरुलाई विस्तारमा देखाउन गइरहेको छु। त्यसका लागि मसँग आज दुईटा भिडियो फुटेज छन्। तीमध्ये एउटा चाहिँ प्राकृतिक अवस्थामा भरतपुरका धेरैजसो घोलहरू अहिले कुन अवस्थामा छन् भन्ने म तपाईलाई एक दिन मैले खिचेको भिडियो देखाउँछु भने त्यसको एक दिन पछाडि मैले भरतपुरले घोलको विकासको नाममा गरिराखेको कङ्क्रिटको विकासको क्लिप त्यस पछाडि देखाउँछु। त्यो दुवै हेरे पछाडि मैले अलिकति यसको विश्लेषण गर्छु र हामी यो भिडियो टुङ्ग्याउनेछौँ। सुरुमा हेरौँ हाल भरतपुर महानगर यहाँका जनप्रतिनिधिदेखि कर्मचारीदेखि र जुन सरोकारवालाहरू जसले यो घोलको विकास गर्न उत्ताउलिएका छन् उनीहरूले कुरूप मानेको र सौन्दर्यकरण गर्न पर्ने भनिएको घोलको अहिलेको अवस्था के छ भन्ने बुझ्नको लागि यो भिडियो हेरौँ।
साथीहरू नमस्ते। धेरैजना साथीहरूले मेरो भरतपुरको ज्यानमारा विकास भन्ने शीर्षकको भिडियो हेरिसके पछाडि त्यसमा चर्चा भएको घोल भनेको के रहेछ भन्ने जिज्ञासा राख्नु भएको थियो। अनि आज म माडीबाट फर्कँदै थिएँ, यही बेलामा तपाईँहरूलाई यो कुरा देखाइदिउँ भन्ने जस्तो लागेर भरतपुरको विकासको जुन अहिले चलिरहेको मोडल छ त्यसको बारेमा एउटा कमेन्ट्री पनि दिइहालौँ भनेर म यो भिडियो बनाउँदैछु है। अहिले मेरो चाहिँ तपाईँहरूले मेरो पछाडिपट्टि पुरा हरियाली, एकदम घना हरियाली देख्न सक्नुहुन्छ। जस्तो कि यहाँनिर यो सबै बाँसको झ्याङहरू छ है, यो बाँसको झ्याङहरू छ। यो सबै कहाँ हो भने कोही मान्छेले व्यक्तिले यहाँ बाँस पालेर हुर्काएको होइन कि यो भनेको जुन सार्वजनिक जग्गा पानीको निकासवाला खोल्सा जस्तो घोल भनेर जसलाई मैले भनेको छु हो, त्यो घोलको वरिपरि अनि त्यसको ओसको मद्दतले सार्वजनिक जग्गामा हुर्किराखेको। त्यहाँनिर घोलमा अलिकति त्यहाँ पानी टल्केको तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यसको वारिपारी व्यक्तिगत जमिन हुने नै भयो। अनि तर ठ्याक्क यसको छेउमा यसरी धेरै परसम्म तपाईँहरूले यता पछाडिपट्टि हेर्नु भने सर्लक्क यो भनेको आँखाले देखेर नभ्याउनेसम्म त्यहाँबाट यो चाहिँ घोल अलिकति घुमेर उतापट्टि जान्छ। अनि यो चाहिँ जुन भरतपुरको जुन पानीको प्राकृतिक निकास अथवा घोल हो त्यसको एकदमै ठुलो हिस्सामा चाहिँ यसरी यसको छेरीपरि वरिपरि धेरै ठाउँमा यसरी बाँस, कहीँ अन्य अरू रुखहरू त्यसरी सर्लक्क परेर बसेको छ। त्यसको पर्यावरणको लागि त्यसको कति महत्त्व छ भनेर मैले तपाईँहरूलाई भन्नै परेन। यहाँनिर एउटा एकदम आधारभूत दर्शनशास्त्रीय प्रश्न छ, सुन्दर भनेको के हो, यसलाई सौन्दर्यकरण गर्ने भनेको के हो? जस्तो कि यहाँ तपाईँले देख्नुहुन्छ अहिले बसन्तयाम छ, अहिले काफल क्यु काफलको बोट यस्तो मजाले हरियो भएर हुर्किराखेको छ। अब यो जहाँ उम्रेको छ, अब यसलाई सुन्दर मान्ने कि यसलाई उखेलेर काटेर त्यसको ठाउँमा ढलान गरेर अनि त्यसमा रङ लगाएर सुन्दर भन्ने? यो चाहिँ भरतपुर महानगरले मात्रै नभएर तपाईँ हामीले पनि जवाफ खोज्नुपर्ने प्रश्न हो क्या। मैले जहिले पनि के भन्छु भने यो भनेको नेताहरूको, राजनीति गर्नेहरूको, राजनीतिज्ञहरूको मात्रै प्रश्न होइन। यो तपाईँ हामी पनि कति जिम्मेवार कस्तो खालको नागरिक हौँ, तपाईँ हाम्रो चेतना के छ र हामीले चाहिँ यो सरकारलाई, जनप्रतिनिधिहरूलाई कति जवाफदेही बनाउँछौँ भन्ने पनि असाध्यै महत्त्वपूर्ण प्रश्न हो। अनि त्यसो हुँदा भरतपुरको सबैजनालाई मैले सधैँभरि भन्ने र झकझगाइराख्ने कुरा के हो भने यही हो त हाम्रो विकास, यही हो। यस्तो हरियाली नाश गर्ने, बाँस उखेलेर यसमा ढलान गर्ने अथवा गेबिनको तार र ढुङ्गा ल्याएर तपाईँ हामीले घाँस काटेर तिरेको करबाट फेरि त्यो चाहिँ यहाँको मेयरको अथवा कसैको खल्तीबाट आउने त होइन नि, तपाईँ हाम्रो करबाटै आउने हो। अनि त्यस पछाडि त्यहाँबाट आएको पैसाले यसको सौन्दर्य पनि नाश गर्ने अनि बजेट पनि सक्ने र हाम्रो भूमिगत जलाधार पनि रित्ताउने है। भूमिगत जलाधारको कुरा गर्दाखेरि यहाँनिर जस्तो तपाईँले यो देख्नुभयो होइन, यहाँ माछा पोखरी छ। यो माछा पोखरीहरू यसको यति नजिक किन छ, घोलको यति नजिक किन छ भने यो घोलको कारणले यो घोलको वरिपरि हाम्रो चाहिँ भूमिगत जलाधारको जुन तह हुन्छ त्यो चाहिँ अलि माथिसम्म हुन्छ अरू ठाउँमा भन्दा। त्यसलाई चाहिँ रिप्लेनिस गर्न हामीले यो घोलले सहयोग गरिराखेको हुन्छ। त्यसले गर्दा यसको छेउछाउमा हरियाली बढी हुन्छ, यस्ता पोखरीहरू बढी हुन्छन्, मान्छेहरूले माछा खेती गर्न सक्छन्। जुन समग्र जुन यो इकोसिस्टम छ, यहाँको बायोडाइभर्सिटी छ, त्यो सबै भनेको आखिरीमा गएर तपाईँ हाम्रो जीविकासँग पनि जोडिएको कुरा हो है। अनि हाम्रो जमिनलाई, हाम्रो माटालाई, हाम्रो हावालाई हामीले राम्रो राख्न सक्यौँ भने पो अनि हामीले पनि जस्तै यहाँ माछा पाल्न सक्यौँ, फलफुल खेती गर्न सकौँला, अरू केही गर्न सकौँला। अरू खालको कृषि नै गर्ने हो भने पनि त्यसको लागि पानी चाहिन्छ, त्यो पानी जमिन मुनिबाट निकाल्नुपर्छ र त्यो भूमिगत जलाधार हो। त्यसप्रति चाहिँ अहिले तत्कालको लागि त हाम्रो जिम्मेवारी छँदैछ नै। हाम्रा बालबालिका पनि त यहीँ हुर्किनु पर्ने होला नि, उनीहरूको पालासम्म पनि हाम्रो जमिगत के अरे भूमिगत जलाधार त चाहिएला नि, कि सिद्धाइदिने हो? हाम्रो पालासम्म जति पावरफुल बोरिङ हाल्दै तान्दै तान्दै लैजाने अनि त्यो रिचार्ज हुने ठाउँमा ढलान गर्दै जाने र मरुभूमि जस्तो भरतपुर बनाउने हो। यो प्रश्न चाहिँ भरतपुरका जनप्रतिनिधि, कर्मचारी र नागरिक सबैजनालाई धन्यवाद।
अब हेरौँ भरतपुरले कस्तो घोल बनाउन चाहेको छ र त्यसको लागि कसरी विकास भइरहेको छ।
ल साथीहरू, म अहिले भरतपुरको विकासको इपिसेन्टरमा आइसकेको छु। हिजो मैले तपाईँहरूलाई घोलको सौन्दर्यकरणको बारेमा अघिल्लो एउटा सेगमेन्ट भिडियोको थियो, त्यसमा भरतपुरका घोलहरू कस्ता छन्, त्यसको छेउछाउमा के छ भन्ने कुरा देखाएको थिएँ र त्यहाँ विकासको नाममा अहिले के हुँदैछ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। र यो विकास यहाँबाट बढ्दै गयो भने यहाँ अहिले करोडौँ खर्च भइसकेको छ, अब अरबौँ अरब खर्च गरेर चाहिँ हिजो मैले जुन बाँसघारीहरू भएको जुन घोल देखाएको थिएँ त्यहाँसम्म पुगेर त्यसलाई नाश गरेर यस्तै विकास गर्ने भरतपुर महानगरको योजना छ। र म त केही भिडियोको फुटेज पनि छ हुन्छ, केही फोटोहरू पनि म तपाईँहरूलाई संलग्न गर्छु। यो कङ्क्रिटको जुन स्ल्याब देख्नु भएको छ तपाईँले, यो भनेको पानी बग्ने बाटोमा यो घोलको पानी बग्ने जुन नाली हो त्यसको दुई छेउमा यसै गरिकन यत्रो धेरै स्ल्याब राखेर यति अग्लो अग्लो रडहरू राखेर अब यहाँ पर्खाल लाग्दैछ। त्यो पर्खाल लागिसके पछाडि के हुन्छ भन्ने कुरा अहिले यो घोलको भुइँको माटोको भाग यहाँ देखियो होइन। त्यस पछाडि अलि अगाडि गए पछाडि जहाँ जुन हिस्सा निर्माण भइसकेको छ त्यो हेरेपछि त्यसले यो घोल र खोलाको जस्तो खोल्साको जस्तो प्रणालीलाई के गर्छ भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु है त। अब यतापट्टि म यो के अरे भरतपुरको बस पार्कको छेउकै त्यो खोलाको हिस्सामा छु। ल अब यो हेर्नुहोस्, अहिले तपाईँहरूले अगाडि एउटा पर्खाल देख्नुहुन्छ, त्यसको दाहिनेपट्टि घोल छ, खोला छ। देब्रेपट्टि जुन हिस्सा छ अब त्यो पार्ट चाहिँ अब अहिलेसम्म खोला थियो, अब त्यो चाहिँ जमिन बन्न गयो। भनेको खोलाको ठाउँ यति सङ्कुचित भयो। यो सीमाङ्कन र सौन्दर्यकरण गर्ने भनिएको छ। अब त्यो सौन्दर्यकरण भन्ने सायद यसको माथि संरचनाहरू बनाउने होला अथवा के गर्छ। जेसुकै भए पनि जुन भरतपुरको निकासको रूपमा भएको भरतपुरको यत्रो ठुलो क्षेत्रबाट बर्खामा जुन पानी बग्ने प्राकृतिक निकास हो त्यसलाई यसरी सङ्कुचित गर्न गइराखिएको छ। र सबैभन्दा ठुलो यसको चाहिँ मोटिभ चाहिँ मलाई के जस्तो लाग्छ भने जुन मैले अघिल्लो सेगमेन्टमा देखाएँ त्यो बाँसघारी लगायत हरियाली र बेच्यो भने तत्काल पैसा पार्न सकिहालिने कुरा जुन छ त्यो बेच्ने एकदम प्रमुख मोटिभ देखिन्छ। भरतपुरको अरू विकास जस्तै चौतारीको रुख, बर पिपल र समय फाड्ने जस्तै यहाँनिर पनि एउटा त्यो देखिन्छ। तर त्योभन्दा सबैभन्दा विनाशकारी कुरा चाहिँ मलाई के लाग्छ भने यसरी जुन तपाईँ हाम्रो भूमिगत जलाधार रिचार्ज गर्ने एउटा महत्त्वपूर्ण पाटो घोल र यो जुन यो घोल लगायतको संरचनाहरू हो, प्राकृतिक संरचना, त्यसलाई विस्थापित गरेर त्यसलाई कुण्ठित पारेर त्यसलाई साँगुरो बनाएर प्लस तपाईँ हामीले तिरेको करको यस्तो विनाशकारी विकासमा प्रयोग भएको अनि त्यसलाई सौन्दर्यकरण जस्तो नाम दिएको र त्यो विषयमा हामी भरतपुरवासीहरू मौन भएको देख्दाखेरि चाहिँ म एकदम अलमलमा पर्छु। भरतपुरलाई चाहिँ जिउँदा लासहरूको सहर भन्छु मैले। त्यसको एउटा कारण यो पनि हो, छेउमा यस्तो भइराखेको छ तर यहाँ हामी कसैलाई सरोकार, चासो, चिन्ता केही छैन। अनि त्यस पछाडि हालसालै मात्रै अनलाइन खबरले रेणु दाहाललाई, यहाँको मेयरलाई 50 प्रभावकारी महिला भनेर सूचीकृत गरेको छ। प्रभावशाली भन्ने कुरा मलाई पनि कुनै डाउट छैन, प्रभावशाली हो। तर त्यो प्रभाव कस्तो, रचनात्मक हो कि राम्रो हो कि ध्वंसात्मक विनाशकारी हो, त्यो चाहिँ पर्गेल्ने काम चाहिँ अब तपाईँ हाम्रो हो जस्तो लाग्छ। र नेताहरूले यस्तै विनाशकारी कामहरू गर्दै जाने हो भने भविष्य चाहिँ भरतपुरको कसरी बर्बाद छ र भरतपुर लगायतका सहरी क्षेत्रहरूको भन्ने मैले योभन्दा अगाडि बनाएको थिएँ भरतपुरको ज्यानमारा विकास भन्ने भिडियो, त्यो पनि हेर्नु न अनुरोध गर्छु। मलाई चाहिँ यो विकासले साह्रै विचलित र दुखी बनाउँछ।
त्योभन्दा बढी यहाँको मान्छेहरूको, हामी आम मान्छेको चेतनाले दुखी बनाउँछ। अरू त केही भन्नु र खै, धन्यवाद।
यो दुवै हेरिसके पछाडि यहाँहरूलाई मैले धेरै भन्नुपर्ने कुरा छैन, किनभने यहाँहरूले थाहा पाइहाल्नुभयो यो घोल भनेको यहाँ वर्षको धेरै महिनासम्म पानी बग्छ। भलै अहिले सुक्खा सिजनको पनि एकदम उत्कर्ष भएको हुनाले तपाईँले त्यहाँ पानी बगेको देख्नु भएन, तर पछिल्ला हजारौँ वर्षदेखि जतिखेर यो चितवनको भूबनोट बन्यो तबदेखि यहाँका यस्ता घोल र खोल्साहरूको र यहाँको भूमिगत जलाधारको एकदमै अटुट सम्बन्ध छ। सतहमा बर्खामा जति पनि पानी बग्छ र त्यस पछाडि बर्खा पछाडि पनि केही महिनासम्म यस्ता घोलहरूमा जति पानी बग्छ त्यसको एउटा हिस्सा निरन्तर हामी कहाँको भूमिगत जलाधारमा पुगेर त्यसलाई पुनर्भरण गर्ने, रिचार्ज गर्ने काम गर्छ। यसरी घोलको छेउमा कङ्क्रिटका विशाल पर्खालहरू लगाएर यस्तो विकास गरे पछाडि यसले जुन सानोतिनो च्यानलहरू जुन यो घोल र भूमिगत जलाधारको बिचमा हुन्छ त्यसको एउटा उल्लेख्य हिस्सालाई त्यसले काटिदिन्छ र बिस्तारै त्यो रिचार्जको काम रोकिँदै जान्छ। त्यसले पानी तल भूमिगत जलाधारमा जाने क्रम रोक्छ भने जमिनमाथि बाढीको समस्यालाई झनै भयावह बनाउँछ। नेपालका अरू ठाउँहरूको कुरा गर्दाखेरि तपाईँहरूले नेपालका विभिन्न पहाडी जिल्लाहरूमा पालिकाहरूले पोखरी विकास र सौन्दर्यकरणको नाममा यो सिमेन्ट र ढुङ्गाको पर्खाल लगाए पछाडि ती पोखरी र सानातिना तालहरू नै सुक्दै गएको भन्ने समाचार तपाईँहरूले योभन्दा अगाडि नै सुन्नुभएको हुनुपर्छ। मैले सबै जति पनि साथीभाइहरूले भिडियो हेर्नुहुन्छ तपाईँहरू सबैलाई गर्ने एउटा मात्रै अनुरोध के हो भने विकासको नाममा यस्तो विनाश हुँदाखेरि र हामीले यति दुःख कष्टले जोडेको संसाधन, आर्थिक संसाधन, बजेट, त्यसको चाहिँ यस्तो चरम दुरुपयोग, यस्तो विकृतिबाट रोक्नको लागि हामीले जो जसले जहाँबाट सक्छौँ त्यहाँबाट प्रयास गरौँ। यदि हामीले गरेनौँ भने भविष्यमा त्यसको लागि एकदमै ठुलो पश्चाताप गर्नु बाहेक हामीसँग कुनै उपाय बाँकी रहने छैन। भिडियो यहाँसम्म हेरिदिनु भयो, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यहाँ सबैलाई धन्यवाद। नमस्ते।